हेलो, नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै आज म एकदमै खुसी छु। मेरो जीवन सङ्गिनीले आफ्नो कार्यरत कार्यालयदेखि हेर्नुहोस् त कति ठुलो पुरस्कारहरू चाहिँ आज लिएर आउनुभएको छ। हेर्नुहोस् त, उत्कृष्ट कर्मचारी पुरस्कार है, यो कदरपत्र होइन, अनि यो दोसल्ला, त्यहाँबाट चाहिँ यो नगद पुरस्कार है। चाहिँ हेलो म्याडम, ल बधाई छ, बधाई बधाई।
धन्यवाद छ। ल सम्पूर्णलाई नमस्ते अनि छ्याजलो। आज कदर पत्रले सम्मानित हुन पाउँदा ज्यादै नै खुसी छु म पनि। यो कदर पत्र, यो सम्मान म एक्लैले सम्भव थिएन। मेरो घर परिवार सम्पूर्णले मलाई साथ सपोर्ट गर्नुभएको थियो र म आफ्नो कार्यालय एक मन एकचित्त भएर कार्यालयमा काम गर्न पाएको थिएँ र यो सम्मान सम्भव भयो। म यो सम्मान, यो कदर पत्र सबै म मेरो श्रीमानलाई नै समर्पित गर्न चाहन्छु।
Thank you.
हजुरले दिनुभएको साथ सपोर्टको लागि म एकदम आभारी हुनेछु। धन्यवाद छ मलाई हजुरलाई।
ल म रिसिभ गरिहाल्छु नि त फेरि। Thank you, thank you, thank you, thank you. अनि यो नगद पुरस्कार त यो होइन,
यो पनि समर्पितै गर्नु पर्ला। यो चाहिँ 50-50 गरौँ ल हजुर र म।
अनि यो दोसल्ला
दोसल्ला म हजुरलाई नै दिन चाहन्छु ल।
ल ओह्राइदिउँ न त मलाई फेरि।
ल हस्, ल ल ल
ओहो, ओ wow, thank you very much, thank you very much.
ल ल ल।
ओहो, एकदमै यो मेरो जीवन सङ्गिनीले जो सफलता पाउनुभएको छ त्यो केही न केही काहीँ न काहीँ मेरो हात पनि छ होला। त्यो कारणले गर्दा उहाँले मलाई समर्पित गर्नुभएको छ। फेरि पनि एकदमै धेरै धेरै बधाई छ है। यसै गरेर चाहिँ आफ्नो कामहरू चाहिँ आफ्नो जुनै पनि जो क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रको चाहिँ कामहरू चाहिँ यस्तै तरिकाले चाहिँ गर्दै जाउन् भन्दै ल अन्तमा के भन्न चाहन्छु म्याडम?
सम्पूर्णलाई धन्यवाद छ। जतिले पनि मलाई बधाई दिनुभयो सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। आगामी दिनहरूमा पनि अझै उत्कृष्ट काम गर्दै जानेछु। आफू कार्यरत कार्यालयलाई अझै आफ्नो योगदान दिने कोसिस गर्नेछु। यति भन्दै बिदा हुन्छु। Thank you so much सबैलाई, thank you.
ल फेरि पनि मेरो जीवन सङ्गिनीलाई चाहिँ धेरै धेरै बधाई दिँदै यस्तै काम गर्दै जाउन् भन्ने एउटा शुभकामना दिँदै म बिदा चाहन्छु। Bye bye.